दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। आज दिनभर के हुनेवाला छ, के भइरहेको छ, देशको परिस्थिति कस्तो छ, पछिल्लो राजनीतिक घटनाक्रम कसरी चलिरहेको छ, आखिर अन्तरिम सरकारले कसरी काम गर्ने योजना बनाएको छ त, कुन कुन मन्त्रीमा नियुक्त भइसकेर कुन कुन हुन बाँकी छन्, देशले कतातिर मोड लिँदैछ, यी र यस्तै समाचारको साथ उपस्थित हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। काङ्ग्रेस र एमालेको पुस्तकालय जल्यो, माओवादीको भने जोगियो। प्रधानमन्त्रीलाई नारायणकाजी श्रेष्ठको सुझाव संवेदनशील कुरा हलुका रूपमा सार्वजनिक गर्नु उचित थिएन। जेनजी आन्दोलनका क्रममा भएका घटनाहरूको जिम्मेवारी लिन अन्तरिम सरकारलाई आग्रह। संसद भवनभित्र वाणिज्य बैंकको 18 किलो सुन र 5 करोडभन्दा बढी नगद लुटिएको गभर्नरको भनाई। एसियाका सरकारहरूलाई हल्लाइरहेको छ जेनजी आन्दोलनले। ओली क्याबिनेटमा भएका निर्णयका लागि पेशी भएका सबै प्रस्तावहरू फिर्ता। जेनजी प्रदर्शनको घटना छानबिन गर्न पूर्व न्यायाधीशको नेतृत्वमा जाँचबुझ समिति बनाउने मन्त्री परिषदको निर्णय। 10,000 कर्मचारीको दरबन्दी कटौती गरिँदै असोजभित्रै कार्यान्वयनको तयारी। बालेन विरुद्ध लेख्न छोडेनन् अहिलेसम्म हर्क साम्पाङले, किन एकहोरो लागिरहेका छन् त? पहिरोले नारायणघाट मुलिङ सडक खण्ड खुलाउन यति बेला काम चालु भइरहेको छ। हितेन्द्र देवलाही ऊर्जा मन्त्री कुलमानको सन्देश, समय र जनताको आवाज बुझेर मार्ग प्रशस्त गर्नुहोस्। जेनजी आन्दोलन जहाँ नातेदार पुगेनन् त्यहाँ पुगिन् आशिका तामाङ। आशिका तामाङले निकै राम्रो काम गरेको भन्दै जनताहरूबाट प्रशंसा। जेनजी शहीदको सम्झनामा आधा झण्डा झुकाइयो हिजो 1 गते। वर्षौदा उठाउने ऊर्जा मन्त्रीको निर्णय। अधिकांश उद्योगले पहिल्यै दिएका छन् पुनरावलोकनको अधिवेशन र त्यसमा कस्तो हुन्छ निवेदनको सँगै कुरा उठ्नेछ। कार्यवाह प्रमुख निर्वाचन आयुक्त भण्डारीलाई प्रश्न, फागुन 21 गते चुनाव गर्न के के अप्ठ्यारा छन्? 3 वर्षमा कुन कुन कानुन बन्यो, प्रतिनिधि सभाले कति पारित गर्यो त? यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। जेनजी आन्दोलनका शहीदहरूको सम्झनामा युवा परिषदद्वारा दीप प्रज्वलन भएको छ र कोटेश्वरको भाटभटिनीमा मृत भेटिएका युवकको पहिचान खुल्यो। 4-5 महिनापछि सर्वोच्चको काम नयाँ भवनबाट सुरु हुन्छ, मन्त्री गुरुङ। अब नयाँ ढङ्गले पार्टी अघि बढाउने सङ्कल्पका साथ अगाडि बढेका छौँ, योगेश भट्टराई। जेनजी प्रदर्शनका क्रममा भएको क्षतिको आँकडा अब चाँडै नै सार्वजनिक गर्ने मन्त्री घिसिङको तयारी। जनमत पार्टीका अध्यक्ष सीके राउत र सङ्गठन विभाग प्रमुखलाई राजीनामा दिन माग। बैंकका 61 कार्यालय क्षति, राष्ट्रिय वाणिज्य बैंकबाट मात्रै लुटियो 68 करोड रुपियाँ। सिंहदरबारभित्रै भवनमा बस्नेछ अबको संसदीय बैठक। कैलालीको एक सुधार गृहबाट एक युवकको मृत्यु। प्रहरीका 495वटा भवन ध्वस्त छन् भने 1100 भन्दा बढी थान हतियार लुटपाट भएको छ। जेनजी आन्दोलनको बहानामा दुध किसानले भुक्तानी रोक्न खोजेपछि आन्दोलनमा उत्रिने चेतावनी। म्याग्दी कारागारबाट भएका 62 जना कैदीबन्दी फर्किए। खरानीबाट उठ्नै खोजिरहेको मुलुक अब कसरी अगाडि बढ्छ भन्ने विषयमा पनि चर्चा भइरहेको छ। उद्योग व्यवसायमा आगजनी र लुटपाट गर्नलाई कडा कारबाही गर्नुपर्ने सबैको माग। जेनजी आन्दोलनका शहीदहरूलाई एमालेको श्रद्धाञ्जली। महासचिव पोखरेलले भन्छन्, एमाले अब युवा पार्टीको हुनेछ। मन्त्रीहरूले गरे सर्वोच्च अदालतको निरीक्षण। 24 घन्टे अल्टिमेटर दिने 6 भाइलाई सीके राउतको जवाब, पार्टी छाड्ने मौका यही हो, सदुपयोग गर्नुहोस्। दाङमा 6 घण्टाको अवधिमा 47 सरकारी कार्यालय र 181 सवारी साधन जलेको विवरण। कर्णालीमा मुख्यमन्त्री भन्छन्, प्रगतिगामी गणतन्त्र उल्ट्याउन खोजिनेछ, सबैजना सचेत हुनुपर्दछ। भारतका नरेन्द्र मोदी आज 75 वर्षका भएका छन्। भाजपामा फेरि उमेर हदको चर्चा। जेनजी आन्दोलनमा आगजनी र तोडफोड गर्ने कार्यकर्तालाई कारबाही गर्दै काङ्ग्रेसले माग्यो नाम। दर्शक महानुभावहरू, समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। घाइते अस्पतालमा बालेन कता छन् त? जेनजी आन्दोलनको नाममा मचाइएको विध्वंसमा ठूलो धनजनको क्षति भएको छ। 74 जनाको निधन भएको छ भने सयौं घाइते भएका छन्। सार्वजनिक तथा निजी सम्पत्ति तोडफोड र आगजनीबाट भएको क्षतिको हिसाब गर्नै सकिने अवस्थामा छैन।
सत्ता पलटको तहमा पुगेको छ। उक्त विध्वंसपछि मुलुकको नयाँ अन्तरिम सरकारले पाएको छ। 73 वर्षीय पूर्व प्रधान न्यायाधीश नेतृत्वमा बनेको उक्त सरकारले निर्दलीय व्यक्तिलाई मन्त्री नियुक्त गरेको छ। तर जसको बलमा यो परिवर्तन सम्भव भएको थियो ती आन्दोलनकारीहरू उपेक्षामा परेका छन् र उनको जसको जनाइएको छ। अस्पतालमा रहेका घाइतेलाई भेट्न समर्थक आइसकेका छन् भने कोही नेताहरू आएका छैनन्, कोही नेताहरू आइरहेका छन्। विशेष गरी युवा मनोविज्ञानलाई भड्काएर आन्दोलनलाई हिंसात्मक बनाएको आरोप लागेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन अझैसम्म घाइतेलाई भेट्न गएका छैनन्, जबकि उनकै नाम लिएर धेरैले गोली खान समेत तयार देखिएका थिए। प्रधानमन्त्री नियुक्त भएको भोलिपल्ट मात्र सुशीला कार्की र जेनजी प्रदर्शनका प्रमुख स्टेक होल्ड दावी गर्दै आएको हामी नेपाल नामक गैर सरकारी संस्था सुदन गुरुङ केही अस्पताल पुगेका थिए, तर उनले पनि सबै घाइतेलाई भेटेका छैनन्। संसद विघटनको परिस्थितिमा सिर्जना गरेर देशलाई संवैधानिक शून्यता ल्याउने मुख्य योजनाकारको रूपमा चिनिएका बालेन र आजसम्म घाइतेलाई भेट्न पुगेका छैनन्। ध्वस्त पारिएका भौतिक संरचनाको अवलोकन गरेका छन् न त उनी बरु फागुनको मध्यवर्ती चुनाव अघि दल दर्ता गर्ने योजनामा रहेको उनी सामाजिक सञ्जालमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङसँग जुहारी खेल्न समेत व्यस्त देखिएका छन्। यसैले पनि हुन सक्छ समर्थकहरूलाई समेत प्रश्न सोध्न बाध्य पारिएको छ, के साँच्ची बालेनसँग संवेदनशीलता छैन? दिवस भट्टराईले पनि उनलाई कोठा बाहिर निस्कन सुझाव दिँदै प्रश्न गरेका छन्। फेसबुकमा रमिता देखाएर हुँदैन, के साँच्ची लोकप्रियता तिम्रो संवेदनशीलता मरेको हो? लीला दाहालले पनि बालेनलाई अस्पतालमा पुगेर घाइते भेट्न आग्रह गरेका छन्। उनले भनेका छन्, फेसबुकमा स्ट्याटस लेखेर घाइते निको हुँदैन, अस्पतालमा गएर अवस्था बुझ। यता प्रदीप सुवेदीले पनि फरक शैलीमा टिप्पणी गरेका छन्। पहिला नशामुक्त बनेर फिल्डमा आऊ, कोठामा बसेर झ्याप हुँदै स्ट्याटस लेख्दैमा देश चल्दैन। हुन पनि हो, अहिलेसम्म बालेन किन यति बेला घाइतेहरूलाई भेट्न आइसकेका छैनन्? किन अस्पतालहरूमा घाइते भेट्न गएका छैनन्? किन यो देशको संरचना, यो सबै संरचना ध्वस्त हुँदा पनि किन अहिलेसम्म काठमाडौँ महानगरका बालेन यति बेला अवलोकनमा हिँडेका छैनन्? बालेनसम्ममा के साँच्ची नै घमण्ड आएको हो? होइन भने बालेन शाहले किन यस्तो कहिले देखाइरहेका छन् त? उनी किन यसरी हिँडिरहेका छन्? उनले के चाल खेलिरहेका छन् त? उनी काठमाडौँ महानगरपालिकाका एक योद्धा हुन्, अर्थात् एक पिता हुन्। तर काठमाडौँ जस्तो देशको भित्र राजधानी र राजधानीको ठाउँमा भएको नगर प्रमुखले अहिलेसम्म अवलोकन नगर्नु, घाइतेहरूलाई भेट्न नजानु, खालि स्ट्याटस लेखेर मात्र उस्क्याउनु कतिसम्मको खेल हो? उनको खेल के हो भन्ने कुरामा यति बेला उनकै समर्थनहरूलाई सोध्न बाध्य भएको छ। किनभने बालेन शाह जस्तो मान्छे सबैको मनमा बसेको, सबैको लोकप्रिय बनेको, सबैको हुटुटी भएको मान्छे, सबै यो देशका नेपालीहरूले आश गरेको मानिस, तर अहिलेसम्म घाइतेसम्म भेट्न नजानु र यो देशमा ध्वस्त भएका संरचनाहरूलाई अवलोकन नगर्नु र खाली कोठाभित्र बसेर स्ट्याटस लेख्नुले उनको लोकप्रियतामाथि नै प्रश्न उठेको छ, उनको कार्यशैलीमाथि नै प्रश्न उठिरहेको छ। प्रहरीका 445 भवन ध्वस्त भएका छन् भने 1100 थान हतियार पनि लुटपाट भएको छ। जेनजी आन्दोलनको क्रममा नेपाल प्रहरीतर्फ मानवीय क्षति भएको ठुलै छ भने यहीसँगै नेपाल प्रहरी मानवीयका साथै ठुलो भौतिक क्षति पनि भएको छ। आन्दोलनको फ्रन्टलाइनमा पनि खटिएको प्रहरीतर्फ 23 भदौमा खासै क्षति नभए पनि 24 भदौमा प्रदर्शनमा ठुलो क्षति भएको छ। पहिलो दिनको आन्दोलनमा केही प्रहरी सामान्य घाइते भएका थिए। पहिलो दिन प्रदर्शनकारीतर्फ अकल्पनीय क्षति भयो। सुरक्षाकर्मीको गोली लागेर नयाँ बानेश्वर र सुनसरीमा गरी 21 जनाको मृत्यु भयो। प्रदर्शनकारीहरू एभरेस्ट होटल अगाडिको ब्यारिकेडमा तोडफोड गर्दै संसद भवन प्रवेश गरेका थिए। त्यसपछि जिल्ला प्रशासन कार्यालयले कर्फ्यू लगाउँदै सेना परिचालन गरेको थियो। सामाजिक सञ्जालमा गरिएको प्रतिबन्ध फुकुवा भ्रष्टाचार व्यथितिको अन्त्यमा गर्दै प्रदर्शनमा उत्रिएका जेनजी आक्रोश रोकिएको थिएन। प्रदर्शन दबावमा सुरक्षाकर्मीबाट गोली चलाइयो। सो क्रममा 21 जनाको ज्यान गुमेको थियो। यसको भोलिपल्ट आन्दोलन थप उग्र बन्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिँदै समेत प्रदर्शनकारी रोकेनन् र उनले राजीनामा दिएर पनि नरोकिएपछि दिउँसैबाट भएको तोडफोड र आगोजानी राति 10 बजेसम्म निरन्तर चल्यो। राति 10 बजेबाट सेनाले सम्पूर्ण पूर्ण रूपमा सुरक्षाको कमान्डर हातमा लिएको थियो। सेना फिल्डमा उत्रिसकेपछि बल्ल आगोजानी, तोडफोड र लुटपाट मत्थर भएको थियो। राति 10 बजेसम्मको तोडफोड र आगोजानीबाट प्रहरी कार्यालयहरू खरानी भइसकेका थिए।
ज्यानै बचाउनकै लागि प्रहरीहरू कार्यालय छाडेर भाग्नु परेको अवस्था आयो। वर्दी फुकालेर भाग्दै केही प्रहरीले ज्यान बचाए, केहीले वर्दी फुकाल्दै हात घोडामा प्रदर्शनकारीहरूले आत्मसमर्पण गर्नु पर्यो। 4.5 भवन पनि ध्वस्त भए भने पुरै देशभरिमा 400 भवन ध्वस्त भएका छन्। प्रदर्शनकारीले प्रहरीका भवनमा तोडफोड र आगजनी गर्नुका साथै गाडी जलाउने, लुटपिट गर्ने र काम गर्ने जस्ता काम गरिसकेपछि त्यस क्रममा देशभर नेपालभरिका प्रहरी कार्यालयहरूमध्ये करिब 400 भवन ध्वस्त भएका थिए। प्रहरी प्रधान कार्यालय सहप्रवक्ता तथा एसएसपी रमेश थापाका अनुसार देशभर प्रहरी 445 प्रहरी कार्यालय तोडफोड र आगजनी भएको छ, जसमध्ये 197 प्रहरी कार्यालय पूर्ण रूपमा क्षति भएको छ। ती कार्यालयहरूमा मर्मत सम्भार गरेर पुनः प्रयोग गर्न सकिने अवस्था नै नरहेको बताइएको छ। 258वटा प्रहरी कार्यालय भने आकस्मिकमा क्षति भएको छ, मर्मत गरेर ठिकठाक हुने देखिएको छ। काठमाडौँ उपत्यकामा प्रहरी कार्यालय खानी पोखरीका एसएसपी शेखर खनालका अनुसार उपत्यकामा मात्रै 153वटा प्रहरी कार्यालय तोडफोड र आगजनी भएको छ। एआइजी बस्ने रानी पोखरीको कार्यालयमा समेत प्रदर्शनकारीले आगो लगाएर उपत्यकाका डिएसली कमान्डर पनि 18 जना प्रहरी वृत्त मध्ये मालीगाउँ वृत्त मात्रै सग्लो रहेको थियो। सबै प्रहरीमा सख्त भएर सख्त रूपमा यति बेला आगोजानी लागेको थियो भने 1100 भन्दा बढी हात हतियार अहिलेसम्म फेला पर्न सकेको छैन, जसमा 1100 भन्दा माथि नै हराएको आकलन गरिएको छ, जसमा 97 मात्रै हतियार फिर्ता आएको छ। यस्तो अवस्थामा झन त्रास र डर बढेको छ, किनभने राष्ट्र ताज बन्नुको पनि एउटा सम्पर्क रहेको छ। किनभने यसरी हतियार हराउँदा र हतियारसँगको गोली हराउँदा कति बेला के हुने हो, कति बेला कुनै सङ्क्रमण त आउने होइन भन्ने खालको प्रहरीहरूमा पनि डर उत्पन्न हुन थालेको छ। सुदन गुरुङमाथि आक्रमण प्रयास, सरकारले सुरक्षा बढायो। नेपालका संयोजक सुदन गुरुङमाथि आक्रमणको प्रयास भएको छ। गुरुङमाथि आफ्नो अफिसबाट निस्केर जाँदै गर्दा गुरुङमाथि सुरुमा मोटरसाइकलमा पछ्याएर समूहले दुईवटा रातो कारमा आएको समूहले आक्रमण गर्न खोजेको हो। उनलाई रानीबारीदेखि नयाँ बानेश्वर चोकसम्म पछ्याएर आक्रमण प्रयास भएको दावी गरिएको छ। सुदनमाथि भौतिक आक्रमणको प्रयास भएपछि सरकारले सुरक्षा बढाएको छ। सुदनले सुरक्षित ठाउँ रहेको प्रतिक्रिया दिएका छन्। यसअघि रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षरता कार्यक्रममा उनी विरुद्ध आक्रमणको प्रयास भएको थियो। अहिले पनि सुदनले आफू कसैसँग नडराएको बताएका छन्। अहिले बलियो आत्मबल लिएर देश परिवर्तनको अभियानमा होमिएको बताएका छन्। उनले देशबाट भ्रष्टाचारहरूलाई भगाउँदै छोड्ने र भगारी छोड्ने उद्घोष समेत गरिरहेका छन्। जेनजी आन्दोलनलाई गुणात्मक कदम चाल्ने अवसरका रूपमा लिउँ नारायण काजी श्रेष्ठको भनाई। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले जेनजी पुस्ताको आन्दोलनलाई गुणात्मक कदम चाल्ने अवसरको रूपमा लिनुपर्ने बताएका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले यस्तो बताएका हुन्। उनले आन्दोलनमा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली समेत अर्पण गरेका हुन्। उनले आन्दोलनका नाममा सार्वजनिक सम्पत्तिमाथि आक्रमणको न्यायिक आयोग बनाएर निष्पक्ष रूपमा छानबिन गर्नुपर्ने बताएका छन्। गत भदौ 23 र 24 गते जेनजी पुस्ताका युवाहरूले भ्रष्टाचार विरुद्ध देशव्यापी रूपमा आन्दोलन गरेका थिए। सो क्रममा घटना ठूलो घटेको थियो। जेनजी आन्दोलनमा आगजनी र तोडफोड गर्ने कार्यकर्तालाई कारबाही गर्दै काङ्ग्रेसले माग्यो नाम। नेपाली काङ्ग्रेसले भदौ 23 र 24 गते जेनजी पुस्ताको गरेको आन्दोलनको क्रममा सहभागी भई आगजनी र तोडफोड गर्ने कार्यकर्ता संलग्न रहेकोमा कार्यकर्ताहरूमाथि कारबाही गर्ने भएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बुधबार प्रदेश तथा जिल्ला कार्य समितिहरूलाई सलकुशल गरी जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोडमा संलग्न रहेको कार्यकर्ताहरूको विवरण माग गरेको छ। जेनजी आन्दोलनका क्रममा काठमाडौँ र काठमाडौँ बाहिर आगजनी र तोडफोडमा कतै काङ्ग्रेस कार्यकर्ताहरू संलग्न छन् छैनन्, संलग्न छन् भने फोटो सहितको विवरण नाम र तत्काल केन्द्रीय कार्यालयमा पठाउन महामन्त्रीद्वय थापा र शर्माले पठाएको सर्कुलरमा उल्लेख गरिएको छ। जेनजी पुस्ताले भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द विरुद्ध भदौ 23 र 24 गते देशैभर प्रदर्शन गरेका थिए। भदौ 23 गते काठमाडौँमा मात्र 17 जनाको मृत्यु भएपछि भोलिपल्ट आन्दोलनको उग्र रूप लिएको थियो। सिंहदरबार स्थित विभिन्न मन्त्रालय, अदालत सभापति शेरबहादुर देउवा लगायत विभिन्न पार्टी कार्यालय नेताको घरहरूमा आगजनी भएको थियो। सरकारी र निजी सम्पत्तिमा आगजनी तथा तोडफोड गर्दै गरेका भिडियोहरू सामाजिक सञ्जालमा छन्। यस कार्यक्रममा र यस कार्यमा विभिन्न दलका नेता कार्यकर्तासँग रहेको फोटो भिडियो पनि आइरहेका छन्। जेनजी आन्दोलनका क्रममा माओवादी, रासपा, राप्रपा लगायतका विभिन्न दल र विभिन्न समूहहरू आबद्ध रहेकाहरू संलग्न रहेको देखिएको कुरा बिस्तारै खुल्दै आएका छन्। कतै हाम्रो पार्टी काङ्ग्रेस कार्यकर्ताहरू पनि संलग्न पो थिए कि एकजना मात्रै संलग्न रहेको रहेछ भने पनि हामी तुरुन्त कारवाही गर्नेछौँ। काङ्ग्रेस केन्द्रीय कार्यालय स्रोतले न्युज नेपाल टिभीसँग भन्यो, महामन्त्री दयले प्रदेश र जिल्लाहरूमा पठाएको सर्कुलरमा आगजनी र तोडफोडमा संलग्नको विवरण तुरुन्त केन्द्रीय कार्यालयमा पठाउन भनिएको छ। चुनावका बेला आधिकारिक रूपमा उम्मेद्वारलाई असहयोग गर्नेलाई पनि अनुशासन कारवाही गरिएको छ। त्यस्तै विध्वंस संलग्नमा रहेकोमा पनि र पार्टी कार्यालयमा कार्यकर्ताहरूलाई अनुशासन राख्नै पर्ने भन्दै आगजनी र तोडफोड संलग्न जो कोही कार्यकर्तामाथि तत्काल उनीहरूमाथि कारवाही गर्नुपर्ने पार्टीले निर्णय गरेको काङ्ग्रेसले बताएको छ। तीन मन्त्रीले गरे क्षतिग्रस्त संसद भवनको निरीक्षण। नेपाल सरकारका तीन मन्त्रीले जेनजी आन्दोलनमा क्षतिग्रस्त संसद भवन निरीक्षण गरेका छन्। बुधबार अर्थमन्त्री डाक्टर रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्यालले संसद भवनको निरीक्षण गरेका हुन्। जेनजी आन्दोलनमा ध्वस्त संसद भवनको निरीक्षण गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री कुलमान घिसिङले जलेका र भत्किएका संरचनाहरू सबै मिलेर अगाडि जानुपर्ने बताएका छन्। सबै ठिक हुने बताएका छन्। उनले भने, हाम्रो जुन जलेका भत्किएका र संरचनाहरू छन् त्यो हामी सबैले मिलेर बनाउनु पर्दछ। यसका लागि विदेशी सहयोग भन्दा पनि हामीले कोर्स बनाएका छौँ। यसमा नेपालमा र विदेशमा बस्ने हरेक नेपालीले सहयोग गरेर हाम्रो संरचनाहरू पुनर्स्थापना गर्न सक्छौँ। यसैगरी अर्थमन्त्री खनालले सञ्चारकर्मीहरूसँग कुरा गर्दै पहिलो प्राथमिकता अहिलेको सबै संरचना पुनर्निर्माण गर्नु रहेको बताएका छन्। उनले जेनजी आन्दोलनमा क्षतिग्रस्त भएका सबै व्यवस्थाहरूलाई मिलाएर लैजानु पर्ने अवस्थालाई व्यवस्था मिलाएर लैजानु पर्ने बताएका छन्। उनले पनि पहिलो प्राथमिकता अहिलेको सबै संरचना पुनर्निर्माण गर्ने हो। क्षतिग्रस्त भइसकेकोमा अब यस्तो अवस्थामा अब हामीले कसरी हुन्छ यसलाई मिलाएर लैजानु पर्ने भन्दै तिनै मन्त्रीले एउटै अभिव्यक्ति दिएका छन्। निर्वाचनको तयारीमा जुट्यो आयोग, फागुन 21 को डेडलाइन कति सम्भव छ त? जेनजी आन्दोलनका कारण नेपालको राजनीतिले फरक मोड लिएको छ। सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएसँगै भ्रष्टाचार र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकाएको माग गर्दै जेनजी समूहले 23 र 24 भदौमा आन्दोलनमा उत्रिएका थिए। आन्दोलन उग्र बन्दै गर्दा हालसम्म 72 जनाले ज्यान गुमाइसकेका छन् भने थप आज पनि 2 जनाको मृत्यु भइसके 74 जना पुगेका छन्। हजारौं व्यक्ति घाइते भएका छन्। सयौं घाइतेको अहिले पनि विभिन्न अस्पतालमा उपचार भइरहेको छ। आन्दोलनमा युवाहरूले ज्यान मात्र गुमाएनन्। आक्रोशित भिडले सिंहदरबार र सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति कार्यालय, शीतल निवास लगायतका विभिन्न सरकारी कार्यालयमा पनि आगजनी गर्यो। भाटभटेनी जस्ता व्यक्तिगत संरचना पनि आन्दोलनकारीहरूले आगजनी गरेर ध्वस्त बनाए। जेनजी आन्दोलनका कारण नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। राष्ट्रपति रामचन्द्र पौडेलले 27 भदौमा कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। जेनजी पुस्ताको आन्दोलनपछि अघिल्लो सरकार पतन भएसँगै कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बन्न सफल भएकी हुन्। त्यसपछि 28 भदौमा राष्ट्रपति पौडेलले प्रतिनिधि सभा विघटन गरी निर्वाचनको घोषणा गरेकी थिइन्। नवनियुक्त प्रधानमन्त्री कार्कीले सिफारिस अनुसार उनले फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचन मिति घोषणा गरेको हुन्। 29 भदौमा कार्की नेतृत्वको सरकारमा 3 मन्त्री नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको उसमा ओमप्रकाश अर्याल, रामेश्वर खनाल र कुलमान घिसिङलाई मन्त्री नियुक्त गरिएको थियो। उनीहरूको 30 भदौमा पदभार ग्रहण पनि गरिएको थियो। अर्याललाई गृहका साथै कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, खनाललाई अर्थ मन्त्रालय र कुलमान घिसिङलाई भौतिक पूर्वाधार तथा निर्माण मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र सहकारी विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। निर्वाचनको तयारीमा आयोग। राष्ट्रपति निर्वाचनको मिति घोषणा गरेसँगै आयोग प्रतिनिधि सभा निर्वाचनको तयारीकोमा छलफलमा जुटिसकेको छ। आयोगले मतदाता सङ्कलन गर्ने लगायत विषयमा छलफल सुरु गरिसकेको निर्वाचन आयोगका कार्यवाह निर्वाचक आयुक्त रामप्रसाद भण्डारीले डीसी नेपालसँग जानकारी दिएका छन्। निर्वाचनको मिति राष्ट्रिय रूपमा घोषणा भइसकेको छ। यसैगरी निर्वाचनको तयारीमा जुट्नु नै राम्रो हुने प्रमुख कार्यभार हो। त्यसका लागि हामी तयार छौँ। संविधानले नै निर्वाचन गर्नुपर्छ भनेर गठन गरेको आयोग भएका कारण हामी निर्वाचन गर्न तयार छौँ। सरकारवाला निकायसँग छलफल जारी छ। हाम्रो लागि सरकारले दिएको समय प्राप्त हो। निर्वाचन आयोग तोकिएकै समयमा निर्वाचन गर्न सक्षम भएको समेत बताएका छन्। मतदाता नामावली समेट्नु पर्ने व्यक्तिहरूको नामावली सङ्कलन गरेर नै आयोग निर्वाचनमा जाने उनले प्रश्न पारेका छन्। मतदाता नामावली कसरी सङ्कलन गर्ने भन्ने विषयमा छलफल चलिरहेको छ। प्रदेशको हकमा अन्यथा निर्माण नभएको आयोगले कार्यतालिका अनुसार नै उपनिर्वाचन हुने आयोगले जनाएको छ। मनाङको प्रदेश सभा क्षेत्र नम्बर 2 मा कार्तिक 17 मा नै उपनिर्वाचन हुनेछ। 4 मङ्सिर 2079 मा सम्पन्न प्रदेश सभा क्षेत्र निर्वाचनमा मनाङ प्रदेश सभा क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेद्वार राजीव गुरुङ दीपक मनाङ्गे निर्वाचित भएका थिए। ज्यान मार्ने उद्योग अदालतले जेल सजाय सुनाएको थियो। त्यही मुद्दामा सर्वोच्च गण्डकी प्रदेश सभा सदस्यको हैसियतमा पदमा बस्न मनाङ्गे अयोग्य रहेको फैसला गरेको थियो। त्यस यता मनाङ्गे प्रदेश क्षेत्र नम्बर 2 रिक्त रहेको छ। प्रदेशसभा अन्तर्गत खाली रहेको स्थानमा उपनिर्वाचन गर्ने र आगामी फागुनमा हुने आम निर्वाचनको तयारी पनि अगाडि बढाउने गरी आयोगमा छलफल जुटेको भण्डारीले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। के भन्छन् त विज्ञ? निर्वाचन क्षेत्रमा जानकारहरू तोकिएको मिति चुनाव गर्न सम्भव भए पनि विविध विविध पक्षमा ध्यान दिनुपर्ने बताएका छन्। निर्वाचन आयोगका एकजना पूर्व आयुक्तले नाम नभने तापनि शर्तमा पछिल्लो आन्दोलनको भावना संशोधन हुने गरी निर्वाचन सम्पन्न गर्नु निकै चुनौतीपूर्णको विषय रहेको बताएका छन्। दुई पक्ष हुन्छन्, एउटा प्राविधिक र प्रशासनिक पक्ष हो भने कानुन अनुसार नै बढीमा 120 दिनभित्र प्रशासनिक तथा र प्राविधिक काम सम्पन्न गर्न सकिन्छ। 2079 सालको निर्वाचन 2084 दिनमा भएको थियो भने स्थानीय तहको निर्वाचन 82 दिनमा भएको थियो। त्यसकारण 6 महिनाको अवधि प्रशासनिक तथा प्राविधिक कामका लागि पर्याप्त अवधि हो। उनको भनाइमा यही विश्लेषण गरिएको छ। जेनजी आन्दोलन जहाँ नातेदार पुगेनन् त्यहाँ पुगिन् आशिका तामाङ। जेनजी आन्दोलनको अत्यास लाग्दो र कष्टपूर्ण परिस्थिति जहाँ सडक र अस्पताल दुवैतिर पीडा र रगतको लक्सर थियो, त्यही एक युवती चुपचाप आफ्नो पठ्यौतमा बोकिसकेकी थिइन् मानवताको जिम्मेवारी। उनी हुन् आशिका तामाङ। जेनजी आन्दोलनका घाइतेहरूको चिच्याहाट र अतासिलेको अवस्थामा अस्पतालमा पर्खालहरू भत्किरहेका थिए। त्यो बेलामा आफन्त नभएका युवकहरूलाई आमाहरू दाजुभाइ बनेर आफूले सबै काम गरेको उनी बताउँछिन्। आशिका तामाङ एक निडर लड्की पनि हुन्। न त उनले त्यो दिन पत्रकारहरूको ध्यान दिइन्, न त केही खोजिन्, सामाजिक सञ्जालको हावहावीको अपेक्षा गरिन्, तर उनी त्यहाँ थिइन्। खाना, पानी, मलमपट्टि, लुगा, औषधि र माया बोकेको थियो। जेनजी आन्दोलन अघि पनि सामाजिक सेवामा सक्रिय तामाङ अहिले यो आन्दोलनमा घाइते भएका र ज्यान गुमाएका परिवारहरूलाई आर्थिक सहयोग गर्दै घाउमा मलमपट्टि लगाउने अवस्थामा छिन्। आशिका तामाङ त्यो पात्र हुन् जसले जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई धेरै सहयोग गरिन्। उनले निस्वार्थ ढङ्गले सेवा गर्दै आज उनले सबैको मन जितेकी छन्। तेल, चामल र उपचार खर्च समेत बाँडिरहेकी उनले अस्पतालमा घाइतेहरूलाई फेर्न लुगा समेत किनेर लगिरहेकी छिन्। भिडभाडको गन्जागोल भएको अस्पतालहरूमा जहाँ नर्स र चिकित्सकहरू आफै थाकेका थिए, त्यहाँ आशिकाले एउटा अभिभावकको जस्तो भूमिका निभाएकी छिन्। कोही घाइते बेहोस अवस्थामा थिए, कसैको हातमा गोली लागेको थियो, कसैको छातीमा। तीमध्ये कतिपयको आजसम्म परिवारसँग सम्पर्क पनि हुन सकिरहेको छैन। उनी आफै ती अज्ञात बिरामीहरूका लागि आफन्त बनिन् र घाइतेहरूका परिवारसँग सम्म सन्देश पुर्याउन पनि सहयोग गरेकी छन्। उनले सेवा नै संस्थाकोले मागेको थिएन, कुनै राजनीतिक दलले उर्दी दिएको थिएन, त्यो त प्रचारको रणनीति थियो, तर नै लोकप्रियताको खेल थियो। एउटा सशक्त आत्माको करुण पुकार बन्न थालेको थियो, किनभने यति बेला विध्वंस मचिएको थियो। उनले नहेरिकन कुनै पनि केही पनि र कस्तो पनि अवस्था नहेरिकन जसरी आशिका तामाङले काम गरेर देखाइन्, यति बेला उनको सबैको समाजमा वाहवाही चलिरहेको छ। उनले उदासताको कुनै सीमा मानेन। बझाङका सुभाष बोहरा जसले आन्दोलनका क्रममा गोली लागेर आफ्नो ज्यान गुमाए। उनले परिवारलाई आशिकाले 1 लाख रुपियाँ भन्दा बढी सहयोग गरिसकेकी छिन्। ज्यान गुमाएकाको पशुपति दाह संस्कारको व्यवस्थादेखि लिएर अस्पतालमा घाइतेहरूसम्म पुग्न सकिसकेकी छिन्, भइरहेकी छिन्। उनको सहयोग केवल आर्थिक मात्र होइन, भावनात्मक सहारा पनि हो। यस्तो समयमा जब परिवार नै अस्पतालमा पुग्न सक्दैनन्, आशिका उनीहरूको दिदी बहिनी छोरी बनेर पुगेकी छन्। अझ प्रष्ट भाषामा भन्ने हो भने प्रहरीको बन्दुकको गोली लागेर अस्पतालको शैयामा छटपटिरहेका घाइतेहरूका लागि दुखाइ निको पार्ने सिटामोल बनेर आशिका तामाङ उभिरहेकी छिन्। सामाजिक अभियन्ता आशिका तामाङ आज एउटा पात्र होइन, उनी एक प्रेरणा हुन्, एक यस्तो जीवन उदाहरण जसले हामी सबैलाई सम्झाइरहेको छ। मानवता भनेको के हो? सङ्गठन वा नीतिमा सीमित हुँदैन, त्यो त दिलको कुरा हो। जब एक मनले अर्को पीडामा साथ दिन्छ, त्यति बेलाबाट मात्र परिवर्तन सुरु हुन्छ। अर्थात् त्यति बेलाबाट मात्र आफ्नो को अरूको कस्तो मान्छे हो भन्ने कुरा चिन्न प्रष्ट हुने गर्दछ।